हेलो साथीहरू, गुड मर्निङ। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा स्वागत छ साथीहरू। अनि अब आज एकदम आइतबारको दिन, एकदम नुहाइ धुवाइ गरेर पूजा आजा सिद्ध्याएर म चाहिँ अब यहाँ बच्चा पार्टीहरूलाई पनि अब उनीहरूलाई चियाहरू खुवाइसकेँ, चिया बिस्कुटहरू। अनि अब उनीहरूलाई नुहाइ धुवाइको कार्यक्रम गर्न लागेको छु। अनि यिनीहरूलाई नुहाउन लाँदाखेरि एकैचोटि दाजुभाइलाई नुहाइदिने गरेको थिएँ। अब त दाजु ठुलो भएछ, मान्दैन, आफै नुहाउँछ। अनि अब सानो फुच्चेलाई नुहाएर अनि ठुलो फुच्चेलाई पनि नुहाइदिनु पर्ने छ। अहिले यो जाडोको बेलामा है, अब हामी त ग्यासमै पानी तताउँछौँ क्या, उनीहरूलाई पानी नतताइदिकन नुहाउन पनि सकिँदैन है। अनि म चाहिँ चिसै पानीले नुहाउँछु। भरे 2 बजेतिरको पानी चाहिँ अलिक तातो तातो आउँछ क्या बाथरुममा। अनि मलाई त अब पानी तताएर साध्य पनि हुँदैन है। बच्चाहरूलाई चाहिँ अब पानी सानी तताएर नुहाइ धुवाइ गरेर एकदम राम्रो बनाउनु पर्ने छ। यी दाजुभाइ नै गुट्टु मुट्टु भएर अहिलेसम्म सुतिरहेका छन्। अहिले 8 बजिसकेको छ, 8:30 हुने प्रोसेसमा छ। अनि घाम माथि पुगिसक्नु भयो। यिनीहरूको मस्ती छ स्कुल नभएर क्या, यति बेला नभए अघि स्कुलको ड्रेस लाएर तयार भइसक्थे। उठ उठ नानी बाबु हो। साथीहरू हेर्नु न, मेरो छोराले आज मलाई मेकअप गरिदिएको अरे है। होस् नगर भनेर भनेको, नमानेर लु गर त कस्तो चाहिँ गर्दो रहेछ भनेर मैले पनि छोडिदिइराखेको। यहाँनिर नुहाउने बेला भइसक्यो, ऊ चाहिँ मलाई मेकअप धस्नमा यहाँ बिजी भइराखेको छ। अब भयो?
छैन।
अब के को पालो?
अब मलाई के थाहा यसको।
लिपस्टिक त लागिसक्यो त होइन। कस्तो छ त साथीहरू, मेरो छोराले गरिदिएको मेकअप हेर्नु त। मेरो छोरोले मलाई कति सघाउँछ, मम्मी राम्री बनाउन उसलाई कति हत्ते छ क्या। अब के लाउनु?
अब यो लाउनु।
ए यहाँ पाउडर छ, पाउडर।
पाउडर कति हजारको पाउडर हो यो?
5000को पाउडर।
आमा, यति महँगो।
5000को फाउन्डेसन लाउँछ मेरो मम्मी, भन न।
ओइ।
ल।
ओइ, यो त
अनि यो कसरी लाउनु पर्छ लु थाहा छ?
यसरी।
यस्तो मेकअप आर्टिस्ट घरमा, मेकअप म्यान घरमा हुँदा हुँदै मैले अब केहीको चिन्ता लिनु परेन क्या साथीहरू। अब मेरो छोरोले मलाई सधैँ यसरी नै मेकअप गरिदिने हो त कि होइन?
हो नि।
कस्तो भयो म? अनि तिम्रो बाबालाई भिडियो कल गर्छु ल अब, मेरो छोराले मेकअप गरिदिएको भनेर। अयो।
होइन, हेर्नु न।
पुछेका त्यस्तो बाँदरे मेकअप भएन। अनि यहाँ नङ पालिस लगाइदिने अरे क्या, लु लगाइदियोस् न त। अब आज छुट्टीको बेलामा उसले जे जे मेकअप गरिदिन्छ मम्मीलाई गरिदियोस् भनेर मैले पनि छोडिदिइराखेको क्या यहाँनिर। अब नेल पलिसको पालो आयो अरे क्या साथीहरू। मम्मीका औँलाहरू फेरि त्यस्तै छन्, ठ्यास ठ्यास परेका मोटी मम्मीका। जे होस् मेरो छोरो रमाइलै छ क्या, छोराको काम पनि गर्छ, छोरीको काम पनि गर्छ। के गर्नुभएको तपाईँले हजुर?
नङ पालिस।
मम्मीलाई राम्री बनाएको भन।
साँच्ची।
अनि मैले तिमीलाई यो सबै गर्नु भनेको हो त अहिले, कि आफूले आफ्नै इच्छाले गरेको? लु भन त।
युट्युबमा हेरेर।
ऊ युट्युबमा हेरेको थियो अरे मेकअप गरेको, अनि त्यही हेरेर अरे। यी आँखामा त अझै गाजल राम्रोसँग मेटिएन छ मेरो त। अहिले भर्खर पुसेको क्या, त्यस्तो बाँदरे अनुहार लिएर के गर्नु, अहिले कोही आयो भने लाजै मर्दो हुन्छ नि। खै नङ पालिसको गति कस्तो छ? मम्मीको औँला र नङ पालिस उस्तै परेछ क्या फेरि। मम्मीको नङ औँला अनि तिम्रो नङ पालिस लाउने तरिका सेम टु छ। साथीहरू, यो मोटुले यो कुकुर अब अहिले भर्खर भेटाएको होइन, अब मम्मीले यो कुकुरलाई लगेर राख्न दिनुहुन्छ त?
दिइहाल्नुहुन्छ।
यसको नाम के राखेको अरे?
टोमी।
टोमी। तिम्रो नाम चाहिँ के हो लु भन?
प्रिजन।
तिम्रो नाम? अनि तिम्रो नाम? कस्तो ह्यान्डसम छ यो बाबु, हेर्नु त। आमामामा, कति वर्ष पुग्यो?
सेतो न सेतो हुन्छ, अहिले एकछिनमा घाम तातो हुन्छ।
अनि घामले त जो पनि डढिहाल्छ नि। तिम्रो गाला झन् हेर त, रातो न रातो पसिना।
यसले हान्छ हेर नि तपाईँलाई। यी।
कस्तो क्युट रहेछ क्या है। तर यसलाई सुईहरू लाएर अनि उ गरेर मात्रै पाल्नुपर्छ नि पाल्दाखेरि।
मैले सुईले लाउला।
अनि तिम्रो मम्मीले राख्न दिनु भएन भने उ त क्रिजनलाई दिनु क्या।
क्रिजनले पाल्ने अरे।
पाल्छ नि, ऊको पछि पछि हिँडिरहेछ झन्।
म पालिदिन्छु नि त।
ए यिनीहरूको आज यो सबै बन्द हो फुटसलहरू यिनीहरूको चैन रहेछ।
होला,
ऐ त भाँचेला है, मार्छन् नि, लड्लाउ। ऐ सानो लु अब हिँड। साथीहरू अब चाहिँ बच्चाहरू आज यो चोकमा मेला लागेको छ नि त। अनि अब 3-4 कति दिनको लागि लागेको मेलिना?
थाहा भएन, 5 बजेसम्म 10 दिन।
अनि जाने कि जाने भनेर अस्तिदेखि भनिराखेको थिएँ, अस्तिदेखि नै लागेको हो। अनि आज चाहिँ लगिदिनु पऱ्यो भनेर आज बिहानदेखि किचकिच गरेको गरेछन्। अनि उनीहरू ठिक परिसके। यहीँ चोकमा हो, मासतिर 5 मिनट लाग्छ होइन?
थलीको चौकमा।
यहाँ हाम्रो चोकमा तरकारी सरकारी किन्न जाने चोकमा हो। कस्तो चाहिँ मेला लागेको रहेछ साथीहरू, देखाउने छु हजुरहरूलाई पनि। यहाँनिर उहाँ पनि ठिक पर्नु भएछ, मेरो छोराको साथी। जाने होइन? खै सोहन, सोहन खै? ए थाहा छ थाहा छ। अनि यहाँनिर मेरो काकी आउनुभएको छ अरे पल्लो कोठामा चाहिँ। ए नमस्ते। मेरो काकी कान नसुन्ने नि बाठे हुनुहुन्छ क्या। ठ्याक्कै हामी जान लागेको, ठ्याक्कै आउनुभएछ। मेरो काकीलाई नि एकदम घुम्न मन लाग्छ, अब लिएर जानु पर्यो। के खाएको? के खाएको? के खाएको? मेरो छोरा पनि एकदम रेडी भएर छिटो छिटो हतार भइसक्यो, कति ढिलो गरेको भनेर मलाई यहाँ किचकिच गर्दैछ क्या। जाने हो पख न, आमाहरू निस्किनुहुन्छ नि जाने क्या। आज म नुहाइ धुवाइ गरेर मेरो छोरालाई यति राम्रो बनाइदिएको छु मेला लानको लागि। ए गुटुटुटुटु मेला घुम्न हिँडिसकेँ यहाँनिर। कहाँ जाने सानी? मेला भन।
हेर्नु होला।
अब हामी जाने भन। खै जाने भनेको? खै ऐ सानो, खै जाने भनेको? फुर्केर केही छैन यिनीहरू। लु साथी साथी हात समाउने हिँड्ने। अहिले चाहिँ बच्चाहरूलाई घुमाएर अनि आइसक्यौँ। अनि त्यहाँनिर मेलामा घुमेको भिडियोहरू म भोलिको पार्ट 2 मा राख्नेछु साथीहरू। अनि अहिले चाहिँ हतार हतार यहाँ खाना बनाउन लागेको। अनि मम्मीले बच्चाहरूलाई मासु ल्याइदिनु भयो। अनि म चाहिँ माछा खान थालेको छु क्या, पहिला भेजिटेरियन थिएँ है, अनि अहिले चाहिँ माछा खान थालेको छु। मेरो काकीले ठ्याक्कै अनि मलाई यहाँ क्या यो प्राउन माछा कस्तो मनपर्छ नि त, अनि काकीले ल्याइदिनु भएको रहेछ क्या कोसेली मेरो लागि, मलाई मनपर्छ भनेर। अनि मेरो लागि चाहिँ प्राउन माछा भिजाइराखेको छु। अनि मम्मीहरूको चाहिँ यहाँनिर कुखुराको मासुमा मैले रस लगाइदिएको आज क्या साथीहरू। अनि हेर्नु त साथीहरू, मैले के अरे आफूले नखाए पनि म यसरी बनाइदिन्छु क्या मासुहरू। अनि पुरै शाकाहारी पनि होइन नि त म। आज मैले कस्तो हुँदो रहेछ भनेर जहिले भुटेको नभए लतबत बनाउनुहुन्थ्यो मम्मीले, मैले आफै आज रस लगाइदिएँ क्या। आज अब अलिक मेलासेला घुमेर ढिलो पनि आयौँ है, अनि त्यही भएर रस नै लगाइदिएको, दाल पकाउन नभ्याइने जस्तो लाग्यो र अनि बच्चाहरू भोक लाग्यो भनिहाल्छ नि। यहाँनिर एउटा चेक गर्न अघि आइसकेको छ। हामी चाहिँ यसरी यहाँ माथि खाना बनाएर अनि यहाँ राखिदिने गरेको छ। अनि अब चाहिँ मेरो प्राउन माछा मजाले ढाडिएर, माछा भन्दा पनि सिद्रा जस्तो हो कि, ढाडिएर यतिको फुल्यो। अनि अब म पकाउने तयारी गर्दैछु। टमाटर समाटर काटकुट पार्ने, प्याज स्याज काटकुट पार्ने, मसला ससला लाउने, अनि ट्वाक्क मिठो बनाउनु मन लागेछ। आउनु भएछ किचनमा, अघि उता मासतिर घुम्न जानुभएको थियो, आज बस्ने अरे, अनि भोलि चाहिँ गइहाल्नुहुन्छ काकी। एकदम रमाइलो हुनुहुन्छ क्या मेरो काकी आउँदा मलाई एकदमै खुसी लाग्छ कि। अनि काकीले बुझ्नुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ, त्यही नसुन्ने मात्रै हो मेरो काकीले। अनि मलाई सानैदेखि बोकेर हिँडेर हुर्काएको काकी है, उसले पनि मलाई, यो काकीले पनि एकदमै माया गर्नुहुन्छ है। साथीहरू खाइपी सबै गरिसकेर मेरो फुच्चे नि सुतिसक्यो, आज थकाइ लागेछ मेला घुमेर है। अनि निदाइसक्यो। अनि खाइपी गरिसकेर अब हामी पनि सुत्ने तर्खरमा छौँ। सुत्न त के सुत्थ्यौँ र। अनि मोबाइल सोबाइल हेर्दा ओर्दा कहिलेकाहीँ त 11-12 पनि बज्छ है साथीहरू। यस्तै हो, पहिला पहिलाको जमानामा 8 बजे सुतिन्थ्यो, अहिले त अब मोबाइलले गर्दा सुत्नै त दिँदैन, बानी भयो है। अनि यहाँ मेरी आमै चाहिँ यहाँनिर एकदम बिस्तारा लाउँदै हुनुहुन्छ। आज हामी अलि धेरैजना भयौँ, माइली काकी आउनुभयो, धेरैजना त होइन, यही एउटा काकी। अनि अब मिलिजुली यही कोठा तातो छ क्या, उतापट्टि किचनको कोठा एकदम चिसो छ, अनि त्यही भएर सबैजना यहीँ सुतौँ न बरु ओछ्यान लाउँला भनेर अनि यसरी भुइँमा ओछ्यान लाएको। आज कस्तो भयो? अनि आज कस्तो लाग्यो?
मेला घुम्दा रमाइलो लाग्यो। टिपुन खेल्न पाइएन।
नो मनी नो हनी भन न होइन। रोटेपिङ खेल्ने काकी र अनि काकीले रोटेपिङ खेल्ने भनेर काकीलाई रोटेपिङ खेलाइदिन लागेको थियौँ। अनि त्यहाँ मम्मीलाई चाहिँ खै कुन चाहिँले नि त्यो रोटेपिङमा यस्तो समात्ने नै छैन भनेर भन्दैछ। अनि मम्मी कति डराउनु भयो क्या। अनि नाउ नै खेल्नु नि त भनेर भनेको, त्यो नाउ त नखेल्ने भन्नुभयो क्या। अनि के गर्नु गर्नु भयो भरे अब फेरि कोही पनि थिएन क्या रोटेपिङमा, मान्छे नै थिएन, बरु नाउहरूपट्टि अन्त अन्त थियो। अनि अब एक्लै चढाइदिएर भरे साँच्चै नै समात्ने नभएर भरे लड्नु भयो भने त फेरि कत्रो आपत पर्छ त होइन, त्यति अल्गो थियो। अनि त्यही भएर अनि नाउ चढ्नु, नाउको टिकट काटिदिन खोजेको मान्दै मान्नु भएन के। अनि खेल्ने भयो, रोटेपिङै खेल्ने सुरु गर्नुभएको रहेछ।
कसलाई?
अनि त्यही भएर क्या साथीहरू। अनि अब चाहिँ हामी पनि अब खाइपी गरेर एकदम रमाइलो छ है। मेरो छोरी
एकदमै रमाइलो। मेरो छोरी।
कान सुन्नु हुँदो रहेछ अलिअलि, कानै नेरी गरेर बोल्दा त सुन्नुहुन्छ अलिअलि। अनि मेरो फुच्चे सानो हुँदा कहिलेकाहीँ आइराख्नुहुन्थ्यो क्या। अनि मेरो फुच्चेले मलाई एकदमै कति टेन्सन दिन्थ्यो है, अब रोको रोइ रोको रोइ गर्थ्यो, बेसी नै झगडा गर्ने थियो क्या। उसको पेटको समस्या थियो नि त, अनि त्यही भएर उसलाई पेट दुखिराख्ने, रोइराख्ने, मलाई खाना धरी नदिने क्या। अनि कहिलेकाहीँ माइली काकी 3 दिन 4 दिनमा आइराख्नुहुन्थ्यो।
अहिले त दिदी पाउँदैन कतै पनि, कतै पनि।
अनि आउँदाखेरि मलाई कस्तो खुसी लाग्ने क्या, माइली काकीले कति सघाइदिनुहुन्थ्यो, मैले भात पनि खाना पाएको हुँदैन थियो फुच्चे रोएर है।
कतै खोज्न गइस् भने भेट्दैन।
अनि फुच्चेलाई खेलाउने, उता बाहिरतिर लगिदिने, अनि त्यहाँबाट अनि जे छ, अनि फुच्चेले मलाई छोड्दै छोडेन भने पनि माइली काकीले आएर अनि सघाइदिनुहुन्थ्यो है।
आफ्नो आमाले पाएको छोरी।
अनि माइली काकी आउनुहुँदा मलाई कति खुसी लाग्थ्यो क्या।
राजा काकीले हेरेर आहा हाँस्यो अरे।
अनि अहिले भन्नुहुन्छ त्यो अहिले तेरो छोरा कति सन्तोकी भएको छ, अहिले त तँलाई आनन्द भयो, मलाई पनि हेर्दा आनन्द लाग्छ भन्नुहुन्छ क्या। कस्तो कस्तो मेरो फुच्चेलाई भरे एकदमै झगडा गर्ने, रुने है, अनि रोको रोइ गर्ने, त्यस्तो गर्नुको कारण चाहिँ पछि उसको पेटभित्र त्यो क्या दिशा राम्रोसँग खुल्दैन थियो जन्मिँदैदेखिको होइन।
अहिले कवितालाई रमाइलो भएको छ। छोरो पनि ठुलो भइहाल्यो। पहिला त रुइरहन्थ्यो, अजयले कराउँथ्यो, आमाले कराउँथ्यो, रुइरहन्थ्यो। किन बिहा गरेको भन्छ, अजयले कराउँथ्यो।
अनि भित्रभित्रै उसलाई त्यो पेटमा एकदम पीडा भएको रहेछ, त्यही भएर चाहिँ रुँदो रहेछ है।
बल्ल हुर्क्यो, आनन्द भयो, बिहा गर्नु पर्दैन अब।
कति झारफुक लाउँदा नि भएन, केही गर्दा नि भएन, भरे उसको पीडा भनेको अर्कै रहेछ। मेरो छोरोलाई त त्यही भएर कति 10 दिनसम्म भर्ना पनि गरेर राख्नु पर्यो क्या त्यसपछि।
अहिले जाँदै जाँदै ठुलो हुन्छ, पछि अझै बुढो भयो भने त्यसले पाल्छ।
अनि त्यो भर्ना गरेर राखेर अनि उसलाई बिसेक भएपछि चाहिँ मेरो फुच्चेले अनि अहिले अब त्यसपछि चाहिँ मेरो फुच्चेको बानी बेहोरै चेन्ज भयो क्या।
बिजोको छोराले पाल्थ्यो, कविता छोराले पाल्थ्यो।
उसलाई दुखाइले रहेछ एकदम रुने चिच्याउने है, केही नै गर्न नदिने, केही नै गर्न नदिने, टोइलेट जाँदा पनि के गर्नु गर्नु हुने आपतै पनि फेरि कोहीसँग पनि नमान्ने है, कसैसँग पनि नमान्ने, अरूले समात्दिन खोज्दा पनि चिच्याउने रुने त्यस्तो गर्ने थियो।
कसलाई बाजे ए
अनि अहिले भन्नुहुन्छ क्या, अहिले त कति आनन्द छ भन्नुहुन्छ माइली काकीले। धेरै मेरो पीडा देख्नुभएको छ क्या त्यति बेलाको फुच्चेले त्यस्तो गर्दाखेरि उहाँ आइराख्नुहुन्थ्यो त्यति बेला है। अनि माइली काकी आउँदा मलाई एकदम देउतै आए जस्तो हुन्थ्यो, घरिघरि त खाना पनि पाएको हुँदैन थियो, भोकभोकै हुन्थेँ, बच्चा रोको रोइ गर्थ्यो है। साथीहरू यस्तै हो गन्थन मन्थन मान्छेको होइन, सबैको आफ्नो कथा कहानी हुन्छ, वास्तविकता हुन्छ।
बाई।
मेरो काकी बाई बाई गर्दै हुन्छ। अनि हस् त साथीहरू, आजलाई यति नै राख्ने सोचेँ।
ठिक छ।
आज अब जेने तेने जस्तो हुन्छ त्यस्तै भिडियोहरू लाएँ है साथीहरू। यो मोटी दिदीको दाँत क्या एकपट्टिको छैन है, हजुरहरूले पनि देखिराख्नु भएको छ भनिरहेको छु, पुरै मुस्कुराउनै सक्दिनँ क्या साथीहरू। अब आजलाई यति नै, हजुरहरूको शुभ दिन रहोस्। अनि एकदम मेरो च्यानललाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गरिदिनु भएपछि मैले भिडियो लाउने बित्तिकै हजुरकोमा ट्याङ्ग आइपुग्छ साथीहरू। हस् त आजलाई यति नै। अनि बाई बाई गर्नु, बाई बाई साथीहरू, बाई गर्नु, बाई।
बाई बाई।
फेरि भोलि अर्को नयाँ भिडियो लिएर, आजको मेलाको पार्ट 2 लिएर भोलि आउँदैछु साथीहरू। एकदमै रमाइलो भएको छ, हेर्न नछुटाउनु होला साथीहरू। एकदमै बच्चाहरूले एकदम हँसाएका छन्। यति राम्रो माहौल थियो कि त्यहाँनिर, यस्तो राम्रो माहौल थियो, एकदम प्रोग्रामहरू पनि भइराखेको थियो, सबै छ। के गर्नुहुन्छ हौ माइली काकी? दामी थियो भन्नु न। हस् त साथीहरू, आजलाई यति नै, बाई बाई, शुभ दिन रहोस्। शुभ दिन होइन, गुड नाइट, अब त रात परिसकेको छ।
ठिक छ।